हेर्दा मात्रै ए
ढुङ्गा चाहिँ हो के गाइज हो। नमस्ते everyone, welcome back to my channel. I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ एन्ड म पनि एकदमै ठिकठाक छु। हामी चाहिँ अब यसो बाहिर निस्किन लागेको, कहाँ जान्छौँ भन्ने कुरा चाहिँ हजुरहरूलाई म भन्दै गर्छु ल। अहिले चाहिँ म यो हाम्रो यो सेन्ट केप्तानियोभन्दा माथिपट्टिको बाटोमा छु गाइज होइन। अलि अस्ति हाम्रो श्रीनगरमा खुब मजाले आगो लाग्यो, कालै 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 हेर्नुहोस् न कस्तो देखेको छ। सफा त भयो होइन, तर सफा भए पनि एकदम डेन्जर पनि भयो कि। अब अलि माथितिर उता कैलाशनगरमा त बस्तीतिरै आगो लागि भएर होइन, धन्नै क्षति हुनबाट चाहिँ बच्यो होइन। अहिलेको हप्ता त एकदमै सङ्कटपूर्ण नै रह्यो हामीलाई चाहिँ। अहिले मैले चाहिँ के सोचेँ भन्दा गाइज, हरे शिव यतातिर के सोचेँ भन्दा नि गाइज, म चाहिँ यता जान्छु कि होइन, आँखा शिविरतिर जान्छु होइन। हजुरहरूले मैले हाम्रो आँखा शिविर पनि देखाउँछु अनि यतै हुँदै यसो सर घुम्नु पर्ला। ल हेर्नुहोस् गाइज, हाम्रो आँखा शिविर चाहिँ यहाँनिर रहेको छ, हाम्रो आँखा अस्पताल। हेर्नुहोस्, आँखाको समस्या छ भने आउन सक्नुहुन्छ हजुरहरू। हामी अब यतैबाट अलिक परै जान्छौँ। यो सबै देखेको श्रीनगर हो, धेरै ठुलो छ हाम्रो श्रीनगर, वहाँदेखि पारिसम्मै। सुसन र कुशल चाहिँ अगाडि अगाडि हिँडिरहेको छन्। ओ गाइज, हिँड्दा हिँड्दै के गरौँ के गरौँ भइरहेको थियो। यसो आउँदा आउँदै मैले यहाँनिर यो बाटो देखेँ। अब यो बाटो देखेपछि होइन, यसो यही बाटो चढ्नुपर्छ कि भन्ने मलाई जोस चाहिँ चलिरहेछ। के गरौँ, चढ्दिउँ?
ट्राई गर्नुपर्छ यो बाटो,
जे पर्ला पर्ला। हजुर
ट्राई गर्नुपर्छ।
ट्राई गर्नुपर्छ। सुसनले मलाई जोस चाहिरहेको छन्, कुशलले जोसा छौ कि नै?
यस्तो बाटो नर्मल बाटो हेर्दा नर्मल छ बाटो चाहिँ अलिकति टफ नै छ।
गर्नु
अझै यो बाटो चाहिँ यहाँ हेर्दाखेरि यस्तो सम्म देखि पनि अलिकति गाह्रो छ गाइज। उसले चाहिँ राइड गर्छ, म चाहिँ उसको भिडियो चाहिँ माथि गएर लिँदै गर्छु, ऊ चाहिँ राइड गर्दै गर्छ है त।
ल, मेरो स्कुटरले चाहिँ साथ दियोस् होइन।
हामी माथि गएर
मेरो स्कुटरको हावा चाहिँ बहुत छिटो छिटो जान लाग्छ आजकल। सो मान्छेहरू घुम्न जाने आउने प्रक्रिया चाहिँ चलिरहेको छ। अब म चाहिँ लाग्छु। ल गाइज लागौँ है त, के कसो हुन्छ हेर्दै गर्नुहोस्। म पनि अब यस्तो बाटोमा चाहिँ हाल्ने ट्राई गर्छु। ढुङ्गाहरू चाहिँ बब्बालै रहेछ, स्कुटरले साथ दिन्छ कि नै हो। अब ढुङ्गाहरू हेर्नु त गाइज खतरै छ न त।
ल साइला चाहिँ आउँदैछ है, बाटो चाहिँ अलिकति गाह्रै छ। She is riding. ओए ओए ओए, बिस्तारै बिस्तारै, गाह्रो छ कि अलिकति हेर्दा मात्रै। ए यताबाटै कुनाबाट
ढुङ्गामा अल्झेर नि धन्नै गएको थियो तलतिर। हेर्दाखेरि एकदम नर्मल छ त्यहाँनिर है गाइस, तर कत्रो ठुल्ठुलो ढुङ्गा रहेछ, जोगाउनै नसकिने।
बाटोमा हेर्दा बाटो हेर्दाखेरि बाटो चाहिँ अलिकति टफ नै छ।
खतरा छ होइन।
क्यामेरामा हेर्दा मात्रै सम्म देखियो होला, तर के गर्ला भन्ने लागेको थियो, ठिकै म पनि यहाँ त्यो बाटोबाट आएको।
यति त लिएर आएँ। जीवनले त यस्तो रफ्तारमा होइन एक ठाउँ नरोकेर उहीँ माथि पुगेको थियो कि, त्यो चाहिँ खतरा चलाएको थियो।
त्यही हो।
अब यो बाटो चाहिँ जाने हो। म अघि मैले भाइजर लगाइरहेको थिएँ, त्यो भाइजर लगाउँदाखेरि कस्तो भयो भन्दाखेरि आँखाले नदेखे जस्तो भयो कि, त्यही भएर पनि होला अलि बेसरी गाह्रो भएको अघि चाहिँ।
अब तिमी क्यामको यो क्यामको गरिदिँदा
अहिले चाहिँ अब यहाँबाट जान्छु होइन, कस्तो हुन्छ ल हेर्दै जानुहोस् है।
डर लाग्यो तर बिस्तारै बिस्तारै अलिकति टफ छ, हावा डर लाग्छ
छ्याक्क देखेको छ अहिले चाहिँ। हावा पनि के साह्रो लागेको छ, डर पनि अहिले चाहिँ एकदम डर छ कि गाइज, किनभने यो श्रीनगरमा एकदम आग लागि भइरहेछ, दुई तिनचोटि आग लागिसक्यो होइन।
हो।
यो रुखहरू चाहिँ एकदम कच्चा भएछ कि, एकदम रुख नै जलेको छ कि, त्यही भएर बेसरी हावा लाग्दा चाहिँ एकदम डर हुन्छ, यहाँ रुख ढल्ने सम्भावना पनि हुन्छ होइन।
डर चाहिँ बिस्तारै ख्याल गरेर हिँड। अब बाटो अलिकति टफ छ, यहाँ ख्याल गरेर हिँड्नु,
सो छिटो छिटो गरेर हामी भागिहाल्नुपर्छ। हजुर ल
अलिक ख्याल गरेर हिँड्नु होला। माथि मान्छे आउनु त अलिकति ख्याल गरेर हिँड्नु।
ल, मान्छेहरू हिँडिराख्नु भएको छ। अब फर्स्टमा मैले सुसनलाई पठाउँदैछु, त्यसपछि म जान्छु। ल जाऊ।
मलाई पनि डर लाग्यो,
मसित हिँडेको भएर सुसन पनि डराइरहेछन्।
जान्छु म।
ल ओए, बाइक त भ्यात्रा भ्यात्रा गर्दै गयो होइन, स्कुटर चाहिँ के गर्छ? जान्छ। हस्, अब म पनि लाग्छु, ट्राई त गर्नै पऱ्यो होइन। अब हात हालिसकेपछि काम पुरा त गर्नै पऱ्यो। ढुङ्गा ढुङ्गा चाहिँ हो के गाइज हो। ओ यहाँनिर रोक्छु गाइज। मलाई त साँच्चै यो बाटो थाहा थिएन यार यस्तो छ भन्ने। ढुङ्गा यति धेरै ढुङ्गा छ भन्ने चाहिँ मलाई थाहा थिएन गाइज है। आज आफैले यसरी लिएर आएपछि चाहिँ थाहा भएको मलाई यति धेरै ढुङ्गा रहेछ भन्ने। श्रीनगर त हेर्नु त कालै कालै छ जता हेरे पनि।
कस्तो लाग्यो त?
बबालै लाग्यो नि ढुङ्गामा अल्झिँदै।
अब जे होस् मेन यो भनेको मेन हो, अलिकति माथि पनि टफै छ है, माथि पनि टफ छ अझै।
मेरो लागि चाहिँ यो खतरा एक्सपिरियन्स हो कि खतरा।
ल
मैले यस्तो बाटोमा चाहिँ चलाएको छैन नि त, सो खतरै एक्सपिरियन्स हो कि।
अब उसको चाहिँ फर्स्ट टाइम हो, सो बाटो पनि टफ, यो सबैलाई टफ पर्नेवाला बाटो हो क्या, सजिलो छैन कि बाटो चाहिँ। त्यही भएर अब यहाँबाट माथि श्रीनगर निस्किने बाटो पनि हो, सर्टकट वे।
ल है त गाइज अब जानुपर्छ। यहाँनिर चाहिँ ठिकै छ, यहाँनिर चाहिँ त्यति अप्ठ्यारो होइन। अघि थियो नि त्यो उकालोमै जाति बित्ती त। ओ किन
पछि हजुर होइन र, यो त उ नै गर्न मिल्दैन, जुम कमै गर्न मिल्दैन।
मिल्छ? 1x 3x गर्ने हो नि त। ला तानेन, ला गाइज रोकिहाल्यो, तानेन। ओ आयो तान्यो, तानेन। यस्तो उकालोमा आएर हेर नि त। ओ बल्ल बल्ल तान्यो यार। हँ कस्तो नतानेको यार त्यहाँ आएर।
कहाँ?
ऊ यहाँनिर
अब यो त अलिक माथि टफ छ।
यो मलाई त यस्तो त त्यहाँ जान्छ जस्तो लागेको, त्यहाँ त्यो मेन उकालोमा
कहाँ जान्छ? टफै टफ छ।
अब इजी हो बाटो, सानो हो, इजी हो।
कस्तो कस्तो ढुङ्गामा गयो कि फसिहाल्यो। रेस कम होइन, अनि त्यसै जबरजस्ती उ गर्नु त भएन नि।
मैले तान्ने।
गयो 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 गाइज गयो। एउटा ढुङ्गामा फस्यो भने फेरि नराम्रैसित फस्ने रहेछ क्या। ल गयो गाइज। ए बा स्कुटर लिएर यस्तोमा आएपछि नि कहाँबाट हुन्छ होइन, तर गर्ने त यही हो कि। हेर्न सक्नुहुन्छ गाइज यता तलतिर हाम्रो के हो, के भन्छ यसलाई, गैरे गाउँ भन्छ होला होइन यो त, यो गैरे गाउँ।
यो तलको चाहिँ गैरे गाउँ भन्छ, तल देखेको चाहिँ यो गैरे गाउँ भयो, यतापट्टिको टुटीखेल भयो।
त्यही त टुँडिखेल त यतातिर छ गाइज, अलिअलि देखेछ होला।
ल यो चाहिँ हाम्रो वार्ड नम्बर 1 भयो, यो सबै वार्ड नम्बर 1 मा पर्छ।
मेरो टाउको यस्तो बटार्नु मिलेन।
यतापट्टि वार्ड नम्बर 2 चाहिँ छुट्टै छ। यतापट्टि आएको हामी अघि नै आएको चाहिँ वार्ड नम्बर 3बाट 4बाट, ए 3 र 5बाट।
5बाट, हामी चाहिँ 5बाट आएको।
त्यही हो, बटारिरहेको छ टायरहरू।
अनि टायर त ओहो नि बटारिरहेछ। अलिकति नयाँ नयाँ बाइक स्कुटी हुने हो भने चाहिँ, अझै नयाँ बाइक हुने हो भने चाहिँ मजाले आउँछ क्या यहाँ, नयाँ हुनुपर्छ।
आउँछ आउँछ त ठिकै छ, केही भएन होइन।
अँ
मेन कुरा अलिकति कन्फिडेन्स लेभल बिल्ड गर्नुपर्छ।
हो
यहाँ अलिकति डराएर ल गरेर ल गऱ्यो भने अलिकति त्यस्तै उस हुन्छ क्या, बिन्दाससँग हिँडिदिने हो, के हुन्न, त्यो पर देखा जाएगा के हुन्छ होइन र।
त्यही त। अनि
त्यही गाइस ल टक्क लगाएर हेर्नु, सपोर्ट गर्नु, कस्तो लाग्यो भनिदिँदै गर्नु होला, कमेन्ट गरिदिनु होला अरूभन्दा पनि उसको लागि चाहिँ त्यही हो। ल
1 2 3 ठाउँ रोकिसक्यो, अब तेस्रो पटक म हिँड्दैछु गाइज है।
म हिँड्छु, म
ए ल सुसन नै हिँड्छन् अगाडि, त्यसपछि म हिँड्छु। यस्तो ढुङ्गै ढुङ्गाको बाटोमा त साँच्चै म हिँडेको थिएन के। के के गर्नु मन लाग्छ होइन गाइज, जोस चलिहाल्यो, झ्यापमै बाटो देखिहाल्यो, जोस चलिहाल्यो होइन। जोस चलेपछि फेरि यति त गर्नै पऱ्यो होइन, यही त हो नि उमेरमा जोस त चल्नु पऱ्यो नि होइन र। ए ठिकै रहेछ कि र अहिले यतिको चाहिँ ठिकै हो गाइज होइन। अब माथि कस्तो छ भन्ने कुरा हुन्छ क्या। यो हेर्नु ढुङ्गाले अल्झायो गाइज, हेलमेट लुच्छ कि गाइज मेरो फेरि होइन, कुशल पनि हिँड्न, हेलमेट लुच्छ होइन। अनि कस्तो त्यो यसरी तल तल झरेर क्या होइन, कस्तो यसरी ढाकिदिन्छ क्या, अनि म आत्तिन्छु।
रुखले
हजुर केही फरक पर्दैन, केही फरक पर्दैन।
ढुङ्गाले धन्नु।
ल जाम है त, कस्तो छ होइन, गइहालौँ है त गाइज। उकालो छ, एकदम उकालो छ गाइज होइन, कतिको साथ दिन्छ है स्कुटीले, मेरो ढङ्गले अनि मेरो स्कुटरले होइन मलाई कतिको साथ दिन्छ। ढुङ्गामा चाहिँ एकदमै ओ ओ ओ ओ गाइज, अम्बो म हिँडिरहेको छु, कता गयो? ओ ओ यहाँनिर रहेछ फेरि। ओफ अब यहाँनिर फसाउँछ फेरि मलाई। म त आएकै थिएँ नि यार गाइज, मलाई थाहा थियो कि यहाँनिर फसाउँछ भन्ने। हँ ल ऊ त्यहाँनिर ठ्याक्कै फस्ने ठाउँमा पऱ्यो क्या।
पाएन ल, पाएन ल, के भएर आएन हो र।
ऊ यताबाट लान्छु। ए म रुक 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 नघुचोटे।
बटा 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 बटा
ओ सुसन हेल्प गर्न आए गाइज होइन। गाइजहरूलाई पनि म त के के भन्न थालेँ, गाई भन्न थालेँ। ए गयो म। ए बा, यस्तो जात्रा देखाएर नि आउनु पर्ने होइन। हुन त जात्रै जात्राको संसार हो, यति जात्रा त देखाउनै पर्यो नि। ओ यस, फाइनल्ली आइयो। चलाउनै नजाने जस्तो भयो गाइज अब त मलाई। म त बाटोमा पनि त्यस्तै गर्दै हिँड्छु होला। हामी यो हनुमानको स्ट्याचुनिर आएको छौँ। जय हनुमान। हनुमानको स्ट्याचुको बारेमा त अस्ति नै मैले देखाइसकेको छु हजुरहरूलाई। ओ मान्छेहरू हिँडिराख्नु भएको छ। लास्ट थके लाग्यो नि। बिचरा भाइलाई टुकुन टुकुन हिँडाएर। हामीले हिँड भनेको होइन गाइज, ऊ आफै हिँडेको।
कुशल क्यामराम्यान, आजको क्यामराम्यान है।
आजको क्यामराम्यान चाहिँ हाम्रो भाइ।
ढुङ्गाले अल्झाएको अल्झाइ, मान्छेलाई अल्झाएको।
अनि मान्छेलाई त अल्झाइरहेछ गाइज, मलाई होइन किन नअल्झाओस्। अस्ति भर्खरै हावा गएर टायरमा हावा भरेको होइन, अब के के हुने यसमा, कति छिटो छिटो हावा गइरहेछ। यस्तै यस्तै काम गरेर हो क्या हावा छिटो छिटो जाने, फेरि कहिले किल्ला गर्छ यत्रो ठुलो। सो गाइज हाम्रो चाहिँ थकाइ मरिसक्यो। अब हामी लाग्छौँ धन्नै गएन नि त म तलतिर, के अरे बुद्धको स्ट्याचुतिर लाग्छौँ हामी चाहिँ। कहाँबाट हो निकाल्ने अब यिनी कति यत्रो हो साँगुरो, ठ्याक्कै साँगुरो रहेछ गाइज, ठ्याक्कै। ए यता रहेछ। अहिले कतिखेर म अहिले त्यहाँ उसमा हाल्छु क्या नालीतिर। ओया ए गाइज ला गयो तलतिर,
बिस्तारै बिस्तारै काँडा।
ल आयो ठ्याक्क। सो गाइज सुसन पनि आइसकेको छन्। ल अब चाहिँ जानुपर्छ ल गाइज, let's go. कसो बस। यतातिर नि ढुङ्गा त ढुङ्गै रहेछ होइन। ए राम, ढुङ्गै रहेछ होइन, ढुक्क भएर हिँड्न नहुने रहेछ। जहाँनिर जस्तो ढुङ्गा नि भेटिने रहेछ। केटी मान्छेको बानी फेरि गाइज होइन, जतिखेर नि चिच्याउने ए गरे आ गरे होइन, म केटी मान्छे हो नि त, त्यही भएर मेरो भ्लगहरूमा चाहिँ त्यस्तो साउन्डहरू चाहिँ हजुरहरूले सुन्न पाउनुहुन्छ क्या, मस्तै टन्नै भने है गाइज। अलिअलि यस्तो गुल्मेली पनि मिसाम न भनेर के। बाटो चाहिँ यस्तै रहेछ होइन। यताबाट चाहिँ हामी मेन श्रीनगरको त्यो पार्कतिर जान सकिन्छ। यहाँनिर चाहिँ पिकनिक भइरहेको रहेछ, I think family dry picnic हुनसक्छ। अनि अब हामी चाहिँ यताबाट बुद्धको स्ट्याचुतिर सरर जान्छौँ गाइस। अलिक ढुङ्गै ढुङ्गा सरर भनेर फेरि हुत्तिरै दौडिन पनि भएन होइन। के भयो रोको होइन, जङ्गल चाहिँ पुरै जलेर होइन कालै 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 भएको छ। ए यो साइड त जलेको रहेनछ, धन्न यति भयो भने बचेछ गाइज, अरू त पुरै भ्याइयो नि। आज चाहिँ गाइज होइन यो बाटो चलाउने भन्दा पनि यो बाटो कस्तो छ भनेर हेर्न आए जस्तो भयो। किन भन्दाखेरि अब यसरी चलाउनु यो बाटो त मैले चलाएकै थिएन नि त होइन। अब यो बाटो भन्दा नि यस्तो ढुङ्गै ढुङ्गा भएको बाटो त मैले कहिले पो चलाएको छु र होइन। सो एउटा कुरा यस्तो बाटोमा एक्सपिरियन्स पनि भयो, अर्को कुरा मलाई श्रीनगरको बाटो थाहा पनि भयो।
यहाँ गाह्रो छ।
हस् ल हेर्नुहोस् गाइज, ढुङ्गै ढुङ्गा छ होइन। सुसनले त लिएर गयो होइन, अब म चाहिँ जान्छु। ओह्रालो छ, ओह्रालो छ ऐट आइज न। अब ब्रेक पनि लाउनै पऱ्यो होइन। हुत्त हुत्तेर गएर फेरि एउटा ढुङ्गामा अल्झेर फुत्त खसेर स्कुटी फुत्त एकातिर, म फुत्त एकातिर, हेलमेट चाहिँ फुत्त हुन्न होला, टाउकोमै हुन्छ होला, कुनै लुच छ हेलमेट पनि फुत्त एकातिर हुने नि फेरि छैन। त्यस्तो हुन दिन्न गाइज म होइन। तर कस्तो अड्किने कि यार, यति दुःखले लिएर हिँड्नु पर्ने। ऊ यहाँनिर एकदम गाह्रो रहेछ के। अब यस्तो जङ्गलमा भिरभिरमा बाटै नभएको ठाउँमा लिएर हिँडेपछि यस्तै त हो नि होइन गाइस, जात्रा देखाउनु हिँडेपछि। अय्या हाँस्नु मन लाग्यो मलाई चाहिँ। सो गाइज आएँ म फाइनली त्यस्तो खतरा टफ बाटो क्लियर गरेर।
अब त के गर्नु?
सो अब चाहिँ लाग्नुपर्छ, यताबाट अलि राम्रो छ भन्दैछ भाइले होइन। सो यतैबाट जान्छौँ, हेरौँ अब राम्रो नराम्रो त हिँडेपछि थाहा हुन्छ होइन। गएर ढुङ्गामा ड्याङ ड्याङ टायर अल्झियो भने राम्रो नराम्रो त त्यही थाहा हुन्छ होइन। दायाँ बायाँ त आँखै लाउन भएन कि, आँखै लाउन भएन दायाँ बायाँ। दायाँ बायाँ आँखा गयो भने त होइन के के हुन्छ के के। ओ मलाई यो छुनुले कुरेर बसेछिन्, छुनुले नलगट ल छुनु। सुसन चाहिँ पर पुगिसकेको छन्, म पनि जान्छु अब होइन। यहाँ बिचबाट यहाँनिरबाट ठिकै रहेछ, मैले यहाँबाट हालिदिएँ के अरे। हजुर
उतैबाट यस्तो गरेर जान्छ भने
हुन्छ, यहीँ राख, म अहिले फर्किँदा यतै आउनुपर्छ। ल हामीले चाहिँ बाइक यहाँनिर राख्छौँ, ऊ त्यहाँनिर राख्छु मैले नि। सुसनले यहाँ राखेको छन्, किनभने यहाँ फेरि मान्छेहरू हिँड्न ओर्न समस्या हुनसक्छ नि त। सो चाहिँ यहाँनिर राखेको छु। यता पनि जलेको रहेछ। ओहो यहाँ त अझै पुत्ताउँदैछ आगो। ए मुडो पुत्ताउँदैछ अझै। सो देखिसक्नुभयो होइन श्रीनगरको हालत होइन। यहाँनिर चाहिँ हिँड्न पनि डराउनुपर्छ, किनभने यो रुखहरू पनि जलेको छ के, यो माथि माथिसम्म जलेछ होइन। एकदमै ठुलो हावा लागेको बेलामा चाहिँ रुख भङ्ग्याङ्ग ढल्न पनि सक्छ। सो एकदम केयरफुल भएर घुम्न आउँदाखेरि एकदमै केयरफुल भएर आउनुपर्छ। हेर्न सक्नुहुन्छ श्रीनगर के हो यो, मैले त बुझिनँ, त पढ त।
श्रीनगर के हो? परिलेक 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 वन हो कि पारिलेक वन हो?
म ट्यालेन्ट मान्छे।
परिल्याएको कि लगाएको गाइस, पढ्नै जानेन यार मैले त, अनपढ गवार भइसकेको छु म है अहिले चाहिँ।
परिलेक वन हो परिलेक।
मैले चाहिँ अस्ति नै हजुरहरूलाई उता साइडबाट देखाएको थिएँ नि गाइज होइन, हजुरले कतिको नोटिस गर्नुभएको छ। सो आज चाहिँ म मेन गेटबाट चाहिँ बुद्धको स्ट्याचुमा छिर्दैछु अनि हजुरहरूलाई पनि सँगै लग्दैछु।
त्यसलाई पनि के गरे त्यो कुन।
देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँनिर आइसकेको छौँ ट्याक्क लाएर होइन। यतातिर मान्छेहरू पनि हुनुहुन्छ, फोटो खिच्ने कार्य भइरहेको छ। हामी पनि गएर एक दुईवटा फोटो खिच्नुपर्छ। आज चाहिँ फोटो राम्रो खिचिदिने महानुभाव होइन, हाम्रो फोटो राम्रो खिचिदिने हाम्रो महानुभाव चाहिँ सँगै हुनुहुन्छ। सो आज हामीले दामी दामी फोटो पनि खिच्नुपर्ने हुन्छ गाइज होइन। सो हामी जाँदैछौँ, हेर्न सक्नुहुन्छ यतातिर हावा खाँदै हुनुहुन्छ, उतातिर रमाइलो छ।
यो सक्सेस
अनि मेरो भाइ चाहिँ भरिया भइसकेको छन् होइन, त्यो दुइटा हेलमेट अघि नै थिए यिनी क्यामराम्यान, अहिले चाहिँ भएको छन् भरिया। यिनी चाहिँ यस्तै हो होइन, यिनी चाहिँ अब आज सोझो पनि भइरहेको छन्, यिनलाई के प्रब्लम भइरहेछ भन्ने मलाई थाहा छैन होइन। अहिले एकछिनपछि यिनको र मेरो झगडा पर्न पनि सक्छ होइन, हजुरलाई थाहा छ नि त होइन यिनको र मेरो कति झगडा पर्छ भन्ने कुरा। सो हेर्न सक्नुहुन्छ हामी चाहिँ नजिकै आइसकेको छौँ। सुसन ब्लग्स अस्ति चाहिँ मैले साँझको बेलामा देखाएको थिएँ, आज चाहिँ हामी अलि छिटै आएको छौँ घाम लागेको बेलामा। सो ट्याक्क दामी देखेछ, अहिले चाहिँ एकदम राम्रो बनाएको रहेछ यहाँनिर। जय बुद्ध भगवान। हेर्न सक्नुहुन्छ शारदा नेपालसँग हाम्रो बुद्ध भगवान होइन कि हाम्रो बुद्ध भगवानसँग शारदा नेपाल। सो गाइज यहाँ फोटोसोटो खिच्ने काम पनि भइसकेको छ। अब चाहिँ हामी त्यो हाम्रो सिगारिएको भाइरल सिँढीतर्फ लाग्छौँ। मैले चाहिँ आज टिकटक बनाउने भनेर सोचेको छु। टिकटक त बनाउनु पर्छ गाइज होइन, के थाहा म पनि भाइरल भइहाल्छु कि होइन। सो आज चाहिँ मैले टिकटक बनाउने हो। अब हामी लाग्छौँ यतातिर तलतिर हाम्रो यो भाइरल सिँढीतिर। हजुरहरूलाई मैले अघिल्लो भ्लगमा देखाइसकेको छु। सो हामी जान्छौँ, जाम गाइज। सो गाइज हामी चाहिँ बुद्धको स्ट्याचु घुमेर पनि तल त्यो भाइरल सिँढीमा गएर टिकटक बनाएर अनि फर्किन लागिसकेको छौँ। अब हामी फर्किँदा चाहिँ यता उयो देखिराख्नु भएको छ नि, यो राइटतिर लागेको बाटो, त्यो बाटोबाट हामी श्रीनगरको ग्राउन्डतिर हुँदै जान्छौँ यताबाट होइन। जान त गइन्छ नि पक्का, फेरि हामी जङ्गलको बिचमा पुगौँला नि, बाटै नभएको बिचमा के होइन, गइन्छ तर राम्रै ठिकै रहेछ बाटो यतातिर चाहिँ। सो हामी यही बाटोबाट जान्छौँ गाइज। हत्तेरी धुलो रहेछ गाइज, म त भाइजर अफ गर्छु ल। र म अगाडि बढ्दैछु, म गीत गाउँछु ल एउटा। घुमी घुमी झऱ्यो ओह्रालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो।
बाटो अरू आउनु साटो निरीमाई अरू आउनु साटो। गाइज, सास फेर्न पनि गाह्रो भइरहेको छ मलाई चाहिँ होइन। अनि त्यही पनि मैले गीत गाएँ, कस्तो आत्तिएर गीत गाएको हो कि यो बाटोले गर्दाखेरि हो कि होइन, कस्तो स्या स्या गर्दै गीत गाएँ होइन। त्यही पनि गाइज मेरो स्वर कस्तो लाग्यो? अनि म चाहिँ अब भोइस अफ नेपालमा जाने तयारी गर्दैछु कि होइन गाइज। मेरो स्वर कस्तो लाग्यो भनिदिनु होला होइन। म भोइस अफ नेपालमा जानको लागि के भन्छ अरे, पक्को हो कि परिपक्व हो कि, ए भोइस अफ नेपालमा जानको लागि म लायक छु कि छैन मलाई भनिदिनु होला।
जान्न
लौ जा,
मिसनबाट दाइ पार्किङ शुल्क दिँदा नि तपाईँहरूलाई हो र मिसनबाट मिसन हो कि लोकल हो त्यही भएर। हजुर, यहाँ त दाइ नयाँ चेन्जेस भएर रहेछ, त्योभन्दा अगाडि महेश लिएको थियो कि त्यो साथी थियो।
हेर्नुहोस् त गाइज, बर्बादै भयो। यताबाट बाटो छ भनेर ल्याउनु त ल्यायो, गेट बन्द गरिदिएर बवालै भइसक्यो यहाँ त।
होइन, आज यस्तो भ्लग पनि गर्ने दाइ, त्यही भएर यस्तो
मिल्दैन त भन्नुभएको थियो दाइले होइन, मलाई त खोलिदिनुहुन्छ जस्तो लाग्यो होइन। ओ धन्न खोलिदिनु भयो दाइले। ओ
बाहिरबाट आउनु
न त अरूलाई यहाँ इन्ट्री छैन कि यो बाइक चाहिँ झगडा
हो होइन, हो त्यो पनि हो। हामी आउँदा फेरि अरूलाई त्यो हुन्छ, अलिकति गाह्रो हुन्छ। ठिकै छ, हामीले यो भ्लग पनि गर्ने हो कि ट्याक्क प्रमोट गर्नु पऱ्यो नि त है, होइन र?
नेट
ल जाऊँ ल, कसो बस जाऊ बस,
हजुर।
हेत्तेरी ल आउँछु ल
उकालो भयो। ए यता बस,
ल ल, धन्यवाद है दाइ। ल
उकालोमा झ्याउन्छु।
ओके, दाइले धन्न खोलिदिनु भयो गाइज होइन। यहाँ चाहिँ इन्ट्री गर्न, त्यहाँबाट इन्ट्री गर्न नपाइने रहेछ, यतातिर पार्क गरेर जानुपर्ने हो नि त खासमा होइन। हामी चाहिँ हामीलाई थाहा थिएन होइन, त्यहाँबाट आउनुहुन्न भन्ने, धन्न दाइले दिनुभयो हामीलाई आउन। सो ल हाम्रो पार्किङ गर्ने ठाउँ देख्नुभयो कि होइन। यहाँबाट त यो बाटो त हजुरहरूले देखिसक्नु भएको छ होइन, मैले न्यु इयरको भ्लगमा पनि राखेको थिएँ नि त यो बाटो, जीवनले लिएर आएको थियो नि त यता।
भागेर आयो, भागेर।
हामी चाहिँ भागेर आयो गाइज, हामी भागेर आयो। अब चाहिँ बल्ल गीत गाउनु मजा आउँछ किनभने यो बाटो अलि ठिक छ कि। अघि त्यहाँ खात्रा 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 भएर होइन कस्तो गीत गाउनु एकदम अप्ठ्यारो भयो कि मलाई। अब चाहिँ हामी घरतिर लाग्छौँ होइन, म एउटा गीत गाउँछु अनि हामी भ्लगको एन्डतिर पनि छौँ होइन। मलाई लाग्छ अब गीत गाएरै भ्लग एन्ड गर्नुपर्छ। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरै, जब जब स्वर तान्ने बेला आउँछ तब तब ढुङ्गा माटो गिट्टी होइन, नाच्न नजान्नेलाई आगो टेढो, आगो टेढो हो कि आगो टेढो, नाच्न नजान्ने आँगन टेढो भन्थ्यो हुनाले होइन, त्यस्तै छु कि गाइज म। हैया रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसेको छु रहरैमा, ए हजुर बसेको छु हेर्ने रहरैमा। तुइन चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, कालो बाटो चिल्ला गाडी होलान् तिम्रा ठाउँमा हजुर। ल हेर्नुहोस् गाइज, सुसन खनाललाई ल हेर्न सक्नुहुन्छ गाइज होइन, हेर्नुहोस् हेर्नुहोस्। नआउँछु मलाई त डर लाग्यो। हाम्रो तानसेन हेर्नुहोस् गाइज, कस्तो राम्रो तानसेन, हाम्रो तानसेन, राम्रो तानसेन, राम्रो तानसेन, हाम्रो तानसेन।